वंशजहरू एकादि टाढा टाढाबाट प्रतिनिधित्व गरेर उपस्थित हुनुभयो, तर हाम्रो यहाँ आफै भित्र बसेको छौँ, हामी आफै भित्रमा यो उपस्थितिले मलाई अत्यन्त दुखित तुल्याएको छ। यो नहुनु पर्थ्यो। हाम्रा अतिथि पाहुनाहरू पनि त्यति उत्सुकता लिएर फर्केको जस्तो लाग्दैन। म आफै पनि म दुखी छु। तर यो कारण चाहिँ कहाँबाट, यसको पछाडि के छ, यसलाई पनि अब मूल्याङ्कन गर्नुपर्नेछ। यस पछाडि केही रहस्यहरू घुसेको छ कि, नत्र भने यो सिङ्गो केदेमको मात्रै हो। अब छाता समूह साङदुम्बेतिर म जान्दिनँ। यो सिङ्गो केदेमको लागि हामीले उत्कृष्ट बनाएर जानुपर्ने र उत्कृष्ट एउटा हाम्रो यो सजुङलाई सम्पन्न गर्नुपर्ने अवस्थामा टाढाबाट आउने त आयो, मलाई अत्यन्त खुसी लाग्छ। अब पहाडबाट पनि अब मलाई सन्तोक लागेको छैन, ताप्लेजुङबाट उपस्थिति पनि मलाई सन्तोक लागेको छैन भन्ने नम्बर वानमा सुनसरीभित्रको पनि मलाई असन्तुष्टि छैन। सुनसरीभित्रको साथीहरू आज यहाँ उपस्थित नहुनुको पछाडि के छ? यो भित्रको हाम्रो दाजुभाइहरू नआउनु किन? यो व्यक्तिगत कृष्ण केदेमको मात्रै यो व्यक्तिगत कार्यक्रम होइन, सिङ्गो केदेमको केदेम सत्याउनको कार्यक्रम हो। तसर्थ साथीहरूलाई म यही स्टेज मार्फत म सन्देश दिन चाहन्छु, आइन्दा उपरान्त साथीहरूले गम्भीरता साथ लिएर सोच्नुपर्छ र त्यसो बुझाउने यताउति हाम्रो कमजोर भयो कि, बुझाउने सम्झाउने हाम्रो कमजोर भयो कि, अब त्यसरी नहुनु हुन्थ्यो। यही मैदान सेक्टरमा गाडी यातायात छ, अन्त ताप्लेजुङ पहाड पहाडबाट मान्छे एकाधि त आए, म आएको छु, अरू पनि केटाहरू छन्। तर अब यो खालको उपस्थिति देखाउनु उपरान्त अलिक म ठिक लागेको छैन। त्यसरी हुँदैन क्या। मेरो वरिपरि त्यहाँ तल इटरीमा मेरो वरिपरि पनि दाजुभाइहरू छन् नजिकैको, यिनीहरू कहाँ गए त? यिनीहरू बिमारी जम्मै भयो त, एकजना त आउँदैन, दुईजना एकाध। अब यस्तो तरिकाले पनि हाम्रो के अगाडि बढ्छौँ भने केदेमले चाहिँ अगाडि बढ्ने, केदेमले यसरी आन्तरिक रूपले यो जानु अत्यन्तै दुखीको कुरो हो। यहाँ पाहुनाहरू नभएर म कुरो यहाँ निकालेको हो। यहाँ पाहुनाहरू भएको भए मैले यो कुरो त निकाल्नु पर्दैन थियो। यो हामी भित्रको, मेरो घरभित्रको मात्रै कुरो हो, केदेमभित्रको। तर केदेमभित्रको दाजुभाइ त आफ्नो दाजुभाइ हो नि। अनि त्यो दाजुभाइहरू किन अहिलेसम्म फ्रेस हुनुभएको छैन? गलत कस्तो थियो, कमजोरी थियो, आफ्नो गलत छ भने आफ्नो गल्ती महसुस गर्नुपर्छ। अरू दाजुभाइको गल्ती छ भने अरू दाजुभाइले पनि ए यस्तो भयो भनेर पूर्ण वार्ता भएर यहाँ अझ हामीले बढ्नु जरुरी छ। यस्तो वार्तामा आउनु मान्दैनन् भने त्यो कसको के हो? तसर्थ अब म अब समय गएको बेला अब अझै पनि काम छ। अब मैले चाहिँ के सल्लाह दिएँ भने यहाँ अनुपस्थिति अथवा अरूलाई होइन, सुनसरी भित्रकोलाई अनुपस्थिति जनायो, यो भित्रकोलाई यो पुस्तक नपाए पनि हुन्छ अध्यक्ष महोदय। गर्नु साह्रो छ, सबै सारा केही दिनको लागि दुःख कष्ट गरेर यहाँनिर अगाडि बढिराखेको बेला यस्तो चरित्र देखाउने हो हामी, यो ननसेन्स, यो हुँदैन यस्तो कुरो। अब काम अरू अरू भएको हुने, मेरो त बोल्ने अझै एक दुईवटा भए पनि मैले पनि अब यहाँ छोट्याएँ। यहाँहरूलाई मिठो लाग्यो कि नमिठो लाग्यो कि के लाग्यो कि कान खोलेर सुन्नुभएको होला। म छोटैमा, म छोटकटमा अब बिदा लिन चाहेँ। आजको हाम्रो कार्यक्रम जतासुत हामीले अब सिद्ध्याउँ, म पनि यहाँ बिदा लिन्छु। धन्यवाद। जय केदेम।
हाम्रो ज्येष्ठ नागरिक काका दिलकुमार केदेमज्यूलाई। हजुर, उहाँले पक्कै पनि हामीसँग केही नमिठा कुरा गर्नुभए तापनि वास्तवमा हाम्रो स्थिति देख्दाखेरि चाहिँ हाम्रो केदेम समाज लगायत यो वंशावली प्रकाशन गर्नको लागि जति पनि अहोरात्र खटिरहनुभएका महानुभावज्यूहरू हुनुहुन्छ वा समिति हुनुहुन्छ, त्यो समिति चाहिँ केही निष्क्रिय रहने सदस्यहरू दाजुभाइहरूप्रति मुटुमाथि ढुङ्गा राखेर भए पनि निर्मम चाहिँ हुनुपर्छ। उनीहरूप्रति धेरै दया भाव राख्यो भने त्यसको फाइदा हामीले लिइरहेका छौँ। त्यसो भएको हुनाले उहाँले भन्नुभएको कुरामा म पनि समर्थन गर्छु। तङपाको सिला गन्चिले सिमेन सिया सिया आङमा बिमिसन फङाइ। तर त्यसो गर्नु भएन होइन। एउटा संस्थामा बसिसकेपछि सबैको चित्त बुझाउनु पर्ने हुन्छ। त्यसो भएको हुनाले तथापि हामी आम मानिस, आम केदेम दाजुभाइहरूले चाहिँ यस सन्दर्भमा चाहिँ हामीले कन्सिडर गर्नै पर्छ, सोच्नै पर्छ। किन भन्दाखेरि हुनेले मात्रै गरिराख्नुपर्ने, गर्नेले मात्रै नगर्दाखेरि चुपचाप बस्ने यो चाहिँ गलत कार्य नै छ।
चाङदुगे सिरिङ सङ्घको स्वाङ्गे सङ्घ केदेम लिम्बू समाजको यो दोस्रो वंशावली विमोचनका अध्यक्षज्यू र प्रमुख अतिथिज्यू र विशिष्ट अतिथिज्यूहरू र यो केदेम समाज तपाईहरूको वंशावली तयार गर्नको लागि सक्रिय रूपले खट्नुहुने हाम्रो केदेम वंश समितिका पदाधिकारीज्यूहरू र केदेम वंशका बुद्धिजीवी तथा राष्ट्र अन्तर्राष्ट्रियबाट पाल्नुहुने बुद्धिजीवीज्यूहरू र केदेम समाज चेलीबेटी र दाजुभाइ सबैमा मेरो पहिले नम्बर सेवा भन्न चाहन्छु। र हामीले धेरै बोल्न केही पनि छैन। यो जति पनि नेवा खोला खुमको चाङदुङ्गे र मुन्दुङ्गे हाम्रो इतिहासलाई जोडेर, इतिहासलाई अध्ययन गरेर तपाईँहरूले यो केदेम समाजको दोस्रो वंशावली विमोचन गर्न सफल हुनुभएकोमा तपाईँहरूलाई धेरै धेरै हार्दिक धन्यवाद दिन चाहन्छु। र हाम्रो बेला बेला अब भेटघाट पनि हुन्छ अरू कार्यक्रममा पनि, र केही अब भोला कसरी गर्दै हामी यसरी तपाईँहरूको वंशावली विमोचन दोस्रोको निम्तोलाई स्वीकारेर हामी आएका छौँ। र हामी वंशावली लेख्दाखेरि जहिले पनि पुरा गर्न सक्दैनौँ हामी लिम्बूहरू, किनभने लिम्बूहरूको मात्रै नभएर छेत्री बाहुनको पनि यो कहिले पनि पुरा हुँदैन। तपाईँहरूले दोस्रो सम्म विमोचन गरिसक्नुभयो, तर हाम्रो नाल्बो वंशको चाहिँ लगभग 18 वर्ष पछाडि पहिलो विमोचन गरेका छ। त्यसैले गर्दाखेरि टुटीफुटी टुटफुट हुन्छ, कमी कमजोरी हुन्छ। त्यसैले गर्दा हामी लिम्बू समाजमा एक आपसमा कुरा बुझाबुझ गर्न निकै समस्या छ। किनभने हामी आफ्नो धर्म विचार स्वतन्त्रतामा हामी बाँचेर हुर्केका छौँ। त्यसले गर्दाखेरि निकै समस्या नै आउँछ।
त्यसले गर्दा तपाईहरुलाई यो धेरै सङ्घर्ष पछाडि 2 वर्ष कार्यकालमै तपाईहरुले यो केदेम वंशावली दोस्रो विमोचन गर्न सफल हुनुभएकोमा तपाईहरुलाई धेरै धेरै हाम्रो नाल्बो लिम्बू समाजको तर्फबाट शुभकामना दिन चाहन्छौँ।
आइन केदेम वंशावली केदेम थाकनुङसा सापनिन यामनारा पेहोन्नु सोरिक केदेम समाजरेन ठिकसिकिकपा हेबाङ चुम्लुङ पोक्पा हो। आङ्गा कन थिम्बेरे तुम तरेबा हो, उन्मिङ चोक्नु उछिङ चोक्नु नादम नमी केमेत्तबा हो। आङ्गा लुङमेन्दिङ nogen तोन्दुङ। हेकेरिके आइन थिम्बेरेन, आइनबा थिम्बेरेन थिम्बे दाङबा चुम्लुङ दाङबा केदेम समाजरेन थोसो दिम्बा कृष्ण आदाङबा हो। हेकेरिके पधापा तरेभा यरि यरिके मये कर आखे थे बोखी खुन्छे निवार सामलो पाख सिल्ला केरेक मेबिङ नामारे केसाङ खुन्छे लुम्मो आङ यरिक नगे यरिक यरिक nogen तोम्मै पोङ मेम्बी पोधक चोकमै पोङ सम्बोधन गर्नै पर्छ। हेकेरिक सुवाङ्गे दाजुभाइया फुनुसा माङ्गेना लथिङ माङ्गेना यक्पा फुनुसा चुम्दै मये पधापा तरेबा लक्लोसे मेदेआङ मये आदाङसेरे उछिङ केजोम्बा इसिक खुन्छे आङ मेदेआङ आदाङे लक मेलुर मिसुर आङ मेदेआङमा खुन्छे ओ आङ यरि यरि नुगेनवा। हेकेरिके कन केदेम थाकनुङसा वंशावलीरे यामनारा पेहन थिम्बे ओ लक्लोसे केदाबा केरेक सयङबा केदेम सयङबा फुनुसा नेनुसा पामा आदाङबा आदाङमा ओ। हेकेरिके ना वे लाजे तेमे लाजे भारत सिक्किम आसाम नआङ लक्लोसे केदाबा केरेको अंगा लम्बाङ nogen ग चोमै पोङ nogen तोमै पोङ। हेक्याङ आलखे वंशावली सापन लपमान खेक सारिके उसुबा हो के लबग अन्देबा तम तरे भारङ आबाङे पाम मियु फुल मेबा तङवा करपन किजा बियाम्बो किसा पियाम्बो करसङ फक्ताङ निवा दङले फुनुसा फक्ताङ निवा दङले उसरुबा आइ पोङलेछ सजिलो हुँदो रहेछ मेम्बी। हेक्याङ मेम्बे आइम्बा तम तुम तरेबान घेनेबा आगबम्बा इङ्ग्लिस के बा पे गिलारी बेला कङ्गो बा अनि याक्थुङ इङ्ग्लिस लम्बा याक्थुङबा नङ पामग उसरुबा जो कर कयो नालाम्बा बेडेम्बा भारत लाम्बा बेडेम्बा याक्थुङबा नङ पामले तरे भारे फुनुसार गुसिङ मन्नी तुमला खेल लङ्गा कन नेपाली पान पेनी बानो पताद्याङ युङमा पोखे। थेयाङ भले अल नाबा ग याक्थुङबा मेम्बा टिम हो सिक्किम गियुङबा याक्थुङबा माबा आसाम बा गियुङबा याक्थुङबा मेम्बा टिम्बा जोले पेनी बानो आबान यखुङ पानिन लेक्तुङ ल। वंशावली विमोचन कार्यक्रम र साधारण सभा प्रथम साधारण सभामा हामी सहभागी भएका छौँ। खुसी कुरो छ। वंशावली विमोचन भनेको वंशावली पुस्तक तयार गर्नुभएको सितिमिति कार्यले सम्भव हुँदैन भन्ने कुरो अघि नै पूर्ववक्ता साथीहरूले व्यक्त गरिसक्नु भएको छ। त्यसले गर्दा त्यो कुरोहरू नदोहोऱ्याइकन इतिहास र मन्दुङको कुरोहरू पनि आयो। अघिल्ला वक्ताहरूको केही कुराहरू प्रमुख अतिथिको नाताले चाहिँ मैले पुष्टि गर्नुपर्ने हुन्छ, मैले जाने जति चाहिँ होइन, अब आफूले जाने जति। त्यसले गर्दा समीक्षार्थ जे आयो डाक्टर कमल तिगेला, विशिष्ट अतिथि उत्तम कुमार लिङथेपबाट, त्यो साङदुङ सेरिङ सङदुङको भित्रको पनि भएकोले गर्दा उत्तम लिङथेपबाट जे आयो त्यो छँदैछ आफ्नो ठाउँमा। डाक्टर कमल तिगेलाबाट आएको कुरो ठिकै छ। उहाँले 78 माङ्गेनाय र 29 समुदाय वंश समुदायको बारेमा भन्नुभएको थियो। बाँकी कुरा आफ्नै ठाउँमा छ। तर अलिकति चाख लाग्दो आसामबाट आउनुहुने मित्रले धेरै कुराहरू यहाँ कोट्याउनु भएको पाएँ।
त्यो हो पनि जिज्ञासा हुन्छ होइन। हामी किराँतै होइन, हामी याक्थुङबा नै होइन, हामी लिम्बू नै होइन भन्ने खालको कुराहरू पनि आयो होइन। कोही आयो हामी याक्थुङबा मात्रै हौँ भन्ने कुरोहरू। अब यो अध्ययनको क्रममा हो, सबैलाई थाहा हुँदैन। हामी किराँत भनेनौँ भने अपुरो हुन्छ, अपाङ्ग हुन्छौँ। याक्थुङबा मात्रै भन्दा पनि समस्या छ। तर यहाँ समस्या के आयो भने प्रजातन्त्रमा त्यस्तो हुँदो रहेछ। लोकतन्त्र आएपछि युमा साम्यो नेपालको संस्थाबाट चाहिँ के समस्या आयो भने किराँत होइन भन्ने किराँत बहिष्करणमा लागेका छन् कार्यकर्ता साथीहरू होइन। हामी युमावादी पनि हौँ, हामी किराँतवादी पनि हौँ। हामीले सोच्नु पर्यो कि हिजो अहिले नेपाल देश छ, हिजो हाम्रो लिम्बुवान छुट्टै देश थियो भन्ने त इतिहास जम्मै छर्लङ्ग छ। त्यसले गर्दा 8 लिम्बूबाट 10 लिम्बू भयो, 10 लिम्बूको 10 लिम्बू अहिले यसो अर्काको छोरी चेली माग्न जाँदा पनि 10 लिम्बूको 10 लिम्बू यहीँ छ है, अरू कुरो हामी जान्दैनौँ पो है, आतङ्कवासी 10 लिम्बूको 10 लिम्बू यहाँ छ भनेर यसो राखिदिएपछि विविधि गरेपछि माफ पनि पाइन्छ। त्यसले गर्दा लिम्बूहरूको 10 राज्य भएको पनि थाहा सबैलाई थाहा छ। त्योभन्दा अगाडि 8 राज्य भएको पनि थाहा छ। 8 राज्यमा को को थिए भन्ने कुरो पनि इतिहासले कोट गरिसकेको छ होइन, त्यो कुराहरू थाहा छ। र लिम्बुवान चाहिँ देश थियो, याक्थुङ राज्य देश थियो। गोर्खा र गोर्खाको शाह वंश भीम शाहले एकीकरण गर्नुभन्दा अगाडि चाहिँ लिम्बुवान देश थियो। 1831मा लिम्बुवान र गोर्खाको एकता भएपछि विशाल नेपाल बन्यो। हामी सबै लिम्बुवानमा बस्ने जति हामी सबै लिम्बू भयौँ। तर लिम्बुवानमा बस्ने लिम्बूहरू हामी सबै चारैतिरबाट आएका लिम्बूहरू छौँ भन्ने कुरो त तपाईँ हामी अध्ययन गर्नेलाई थाहा छ। लिम्बू एउटै मात्रै हामी लिम्बू होइनौँ नि। अहिले नेपालमा के अरे नेपालको चौधरी पनि छ, तर भारतीय चौधरी पनि नेपाली भएको छ होइन। पश्चिम बङ्गालको बङ्गाली पनि आएर यहाँ लिम्बू भएको छ। अहिले नेपाली नागरिकता पाएपछि के अरे लिम्बू अरे नेपाली भएको छ होइन। बिहारको बिहारी पनि नेपाली भएका छन्। त्यो जस्तो लिम्बुवान देश हुँदाखेरि तैस्यान वंशीहरू अथवा बर्मा र कामरूप आसाम हुँदै यहाँ लिम्बुवानमा छिर्ने पनि लिम्बू भए। अघि वक्ताले भन्नुभयो आसामबाट आउने के अरे बन्धुले भन्नुभयो होइन, त्यो कुरो पनि सत्य हो। पर्सिया टापु बेलिलोनको कुराहरू होइन, मोहनजोडो हडप्पा सभ्यता पनि हो। त्यो आएर ठ्याक्कै यो सीमाङ्गढमा बसे। सीमाङ्गढ चाहिँ सिमरानगर जिल्ला, यो नेपालको अहिले बारा जिल्लाको सिमरानगर नगरपालिकालाई सीमाङ्गढ भनिँदो रहेछ होइन। त्यो नजिकै पर्छ, कति पनि टाढो छैन। सीमाङ्गढको सभ्यताबाट यता छिर्नेहरू काँसी वंशी, काँसी थाङ्बा, कोही हामी मागेना गर्दा काँसी थाङ्बा भनेर मागेना गर्छौँ। काँसी थाङ्बा त हो, तर के अरे उता पश्चिम बेलिलोन, अहिलेको सिरिया, अहिलेको इरान हुँदै घुम्दै घुम्दै बेलिलोन हुँदै घुम्दै आएर न्यू दिल्ली हुँदै आइपुगेर सीमाङ्गढमा आएर ठ्याक्कै लिम्बुवान छिर्ने चाहिँ लिम्बू भयो। तर त्यो त्यही त अघि पनि कुरो आयो नि, देवेन्द्रज्यूले कुरो वनेलले कुरो गर्नुभयो, उहाँको वंशावली चाहिँ तितो नहोस् है यो भित्रमा चाहिँ उहाँको वंशावली चाहिँ सबै मगरबाट जोड्नु भएको छ। अनि हामी चाहिँ किराँत होइनौँ कि होइनौँ भन्नुहोस् भन्दाखेरि चाहिँ अलिक अप्ठ्यारो लाग्छ क्या तपाईँ हामी सुन्नेलाई। वने वंशावली हेर्दाखेरि चाहिँ सबै के थापा के मगर, राणा मगर, थापा मगरबाट चाहिँ तिन चारवटा मगरबाट चाहिँ वंशावली ठ्याक्कै जोडिदिनु भएको छ उहाँको वंशावलीमा। फेरि यता चाहिँ हामी चाहिँ किराँत होइन भन्नुहुन्छ देवेन्द्र आदाङ्बा चाहिँ। त्यसैले गर्दा अब मगरको कहाँ छ भनेर अहिले मगर खोज्दै जाँदा मगरातमा छ, पाल्पा तानसेनमा छ। हामी यहाँ लिम्बुवानमा सेनहरू पनि छौँ। सेनहरूको भन्दा यो लिङदेन, योङयाङ, खेगिमहरू, केरुङ, हाङसुम्बा, सेनयाङ, सेनी होइन, चौबेको झुम्मै सेनहरू अब सेनहरू पाल्पा तानसेनबाट सट्टै आएर जोडिएको छ। उहाँहरू पनि याक्थुङबा नै हो त, हामी पनि याक्थुङबा नै हो। त्यसले गर्दा सबै खाले याक्थुङबा। अब डाक्टर टिकेलाज्यू अघि आए, हाम्रै अगाडि बोलेर जानुभयो समीक्षा त, उहाँको वंशले चाहिँ के अरे यलम्बर हाङदेखि जोडेर जिते जस्ती योग्नेहाङ, योग्नेहाङको सन्तान लिलिमसुहाङ र खाम्सोसुहाङ, खाम्सोसुहाङ चाहिँ खम्बु भयो, लिलिमसो चाहिँ लिलिमसो याक्थुङहाङ भयौँ। हामी चाहिँ काठमाडौँ भ्यालीबाट आएर तेर्खुङको छथरमा सुस्वादेनमा ताटिया गढी बनाएर हामी चाहिँ राज्य गरेको भनेर उहाँको वंशमा लेखिएको छ। यो लेखेपछि बिग्रिन्छ भन्ने अघि पनि कुरो आयो नि, वंशावलीमा निकालेपछि बिग्रिँदो रहेछ क्या। अब खेवाको वंशावली हेर्दा काठमाडौँबाट लिम्बुवानमा आइपुगेको छ।
आइपुगेको देखिन्छ। त्यसो त अब खेवा त उहिले त लिम्बू थिएन त, याक्थुङ त थिएन। अनि फेरि अब अघि भनेको कुरो आयो, देवेन्द्र आफै बोलेर जानुभयो हामी किराँत होइन भनेर। फेरि उसको पुर्खा किराँतमै जोडिन्छ, पश्चिमबाट आएको जम्मै किराँत हो होइन। किराँत त वैदिक साहित्यमा किराँत लेखिएको छ, बाहुनहरूको वैदिक साहित्यमा किराँत लेखेको छ, त्यहाँबाट हाम्रो नस्लको जम्मैले किराँत भनिदियो। अब हामी पनि त्यही नस्लको पर्छौँ, किराँत पनि छौँ, सेन पनि छौँ, तैस्यान वंशी पनि छौँ होइन। तैस्यान भनेको ठ्याक्कै अहिलेको मुन्धुममा सियुङ मुदेन आउँछ, सियुक मुदेन भन्ने मुन्धुममा जहिले आउँछ। सियुक भनेको अहिलेको सिचुवान प्रान्त, चिनमा छ सिचुवान प्रान्त, त्यसलाई लिम्बू भाषामा सियुक। अनि बिचमा यार्लुङ, यहाँ बाहुनहरूले ब्रह्मपुत्र भन्छन्, ब्रह्मपुत्र भन्छन्। स्वाट्टै यसरी माथिबाट घुमेर यो आसाम हुँदै त छिर्यो, माथि परतिर के अरे अरुणाचलबाट आसाम हुँदै त छिरेको छ ब्रह्मपुत्र। र बाहुनहरूले ब्रह्मपुत्र भन्छन् हिन्दूहरूले, र माथि चिनीहरूले चाहिँ यार्लुङ भन्छ। यार्लुङ नदी बिचमा छिर्छ, त्यो यार्लुङभन्दा माथि सिचुवान छ। सिचुवान चाहिँ लिम्बू भाषामा सियुङ, मुन्धुमी भाषामा सियुङ। सिचुवानको तलतिर चाहिँ युनान प्रान्त छ अहिले। युनान प्रान्त चाहिँ उता यो ठ्याक्कै भुटान, सिक्किम र लिम्बुवानसँगको सिमाना पर्छ। अनि त्यो ठ्याक्कै युनान चाहिँ हाम्रो मुदेन हो, मुन्धुममा आउने सियुङ मुदेन। हामी चाहिँ सियुङ मुदेनवासी भन्ने। मुन्धुम चाहिँ माथिबाट सियुङ मुदेनबाट आयो भनेर मुन्धुम चाहिँ वाचन गर्ने, मान्ने, चोखिने सबै कुरो गर्ने। अनि के अरे पुर्खा चाहिँ काशीबाट आयो भन्ने, के अरे उता पर बर्माबाट, आसामबाट, थाइल्यान्डबाट यता छिरेर आयो भन्ने छ नि। त्यो मुन्धुमको तादात्म्यता र मुन्धुमको कुरो र संस्कारको कुरो र यता हाम्रो पुर्खाको आगमन मिलेको छैन। अघि आसामको दाजुले भनेको आरामले भनेको कुरा ठिकै हो, उहाँले जिज्ञासा राख्नुभयो, त्यो जिज्ञासा एकदम ठिक हो। अरूको जिज्ञासा त खासै बुझिएन, उहाँको जिज्ञासा धेरै देखेँ मैले। त्यो चाहिँ अब उताबाट आएको पनि लिम्बू भएको छ, उताबाट आएको पनि लिम्बू भएको छ। लिम्बू भएर सबैले संस्कार चाहिँ मुन्धुम चाहिँ माथिबाट आउँछ। मुन्धुम चाहिँ सियुङ मुदेनबाट ठ्याक्कै छिरेर ताप्लेजुङ तम्मर सभ्यता हुँदै इन्डिया नहुँदै स्वाट्टै यसो छिरेर झरेको छ। त्यो मुन्धुमबाट संस्कारबाट हामी सबै गर्ने, फराक्लो गर्ने, चोखिन्ने, सबै सबै गर्ने। अनि के अरे सागको चोमेन गर्दा पनि माथि लाने, नानीको न्वारन गर्दा पनि मुन्धुम माथि लाने, सबै कुरो माथि लाने। अनि पेलीहरू जस्तो हामी ओह्रालो त भगाउँदैनौँ कहिले पनि होइन, माथि टाउको पनि माथि फर्काउने। तर पुर्खा चाहिँ उताबाट आएको र परबाट आएको छ, तर उताबाट आउने पनि सबै माथिकै स्वीकारेको छ। तर त्यो कुरो गर्दाखेरि हामी साङ्लोके सेरिङ सङदुम्बो छाता सङ्गठनभित्रको सबै थरीहरू चाहिँ अहिलेसम्म अध्ययन गरेको के देखिन्छ भने सबै हामी सियुङ मुदेनबाट झरेको, सियुङ मुदेन हुँदै हामी माथिको सभ्यता बोकेर झरेका छौँ। त्यसले गर्दा ताप्लेजुङमा आइपुगेर हामी एक किसिमको भाग्यमानी देखिन्छ इतिहासमा। यो ठिकै भने त्यो साङ्लोके सेरिङ सङदुम्बोको भूगोलभित्र अन्य थरी कोही पनि आइपुगेको छैन। हामी सबै साङ्लोके सेरिङ सङदुम्बोभित्रको हामी ताङसाङ थापा अथवा सियुक मुदेनको वंश लासा वंशी मात्रै छौँ। लासा भनेको युनान प्रदेशको मात्रै छौँ, हालको युनान प्रदेश पहिलेको। अब हामी केही मुदेनलाई त हामी मुदेन मुख्य रूपमा मुन्धुममा व्याख्या गर्छौँ, त्यो मुदेन र सियुङ चाहिँ माथि नै छ, त्यहाँबाट हामी आयौँ। अर्को कुरो शब्दहरू पनि सबै हेर्नुपर्ने छ, भाषिक शब्दहरू नै। अब माथि के अरे कागुनी, यहाँ कागुनीलाई माथि फेङ भन्दो रहेछ, हामी फेङ्जा भन्छौँ लिम्बू भाषामा, कागुनीलाई फेङ्जा भन्छौँ, थाम्या पनि भन्ने छ, भाषा पनि मिल्छ। अब हामी लाभक भन्छौँ, त्यो मुदेनमा बस्नेहरूले, युनान प्रदेशमा बस्नेहरूले चाहिँ लाभुक भन्दो रहेछ। हामी लाभक भन्छौँ मुलालाई, उनीहरू लाभुक भन्दो रहेछ। हामी फाक भन्छौँ, उनीहरूले पनि सुँगुरलाई फाक्कै भन्दो रहेछ, हामी पनि फाक भन्छौँ। अनि फाक्सा भन्छौँ, उनीहरूले फाक्स्या भन्छ, स्या भन्छ मासुलाई फाक्स्या। अनि भाषा पनि मिल्छ। गर्दाखेरि यताबाट आउनेसँग मिल्दैन, उताबाट आउनेसँग पनि मिल्दैन। त्यसले गर्दा हाम्रो मुन्धुमको कुरो है, मुन्धुम चाहिँ माथिबाट आउनेको चाहिँ ठ्याक्कै बाँचेको छ, तर सिमाङगढबाट अथवा काशीबाट आउनेको मुन्धुम मरिसकेको छ। त्यो कुरो चाहिँ थाहा पाउँदैन, लिम्बूहरूले किराँत भन्दैन भन्छ। अनि पूर्वबाट स्यान मकन, अब स्यान मकन चाहिँ दशमीको भयो भनेर इमासिंह चेम्जोङले, आदरणीय इमासिंह चेम्जोङले लेखेर जानुभयो। इमासिंह चेम्जोङले लेखेको कुरो पनि हेऱ्यो, हेर्दाखेरि माथिसम्म हेऱ्यो, त्यो चाहिँ सिन्युपा चाहिँ साङ वंशी थिएछ।
साङ चाहिँ आएर, साङ आएर बर्मा पुग्दा बर्माको राईथानालाई चाहिँ थपिदिए मकवान। साङलाई मकवान नगरेर स्यान मकवान भयो, साङ नै स्यान भयो। ठ्याक्कै आएर यहाँ अहिले अब लिम्बुवानको लिम्बुवाले वंशावली जोड्दा स्यान मकवान पनि जोडेका छन्, यताबाट पनि जोडेका छन्। र हामी साङदुङ्गेभित्र पनि श्रेङ चङबङ, हामीले यो साङदुङ्गे छाता सङ्गठनभित्र कति बोलायौँ तुम्बाङखे र श्रेङ चङबङलाई, र उहाँहरू आउने एकछिन बस्ने निस्किहाल्यो, निर्णयमा कहिले पनि सही नगर्ने। तर के भएको छ भने श्रेङ चङबङको वंशावली दुईचोटि निस्क्यो दोस्रो संस्करणसम्म। त्यहाँ पनि उहाँले उहाँको पुर्खा चाहिँ बेलिलोन सभ्यता, मोहनजोडा हडप्पा, अहिलेको पर्सिया, हिजोको पर्सिया, अहिलेको इरान, सिरिया हुँदै यो नयाँ दिल्ली हुँदै यो तल काशी आइपुगेर अथवा सीमाङ्गढ आइपुगेर त्यहाँबाट उकालो यो तमर पछ्याउँदै अरुण पछ्याउँदै माथि ठ्याक्कै अरुण भेली तुम्लिङटारबाट यता पूर्व हानिएर त्यो अहिलेको फाकुम्बा गाविस हुँदै निस्केर चाहिँ मासरिङ्गपा आइपुगेको भनेर वंशावली बनाएको छ उहाँहरूले। उहाँ र हाम्रो बिचमा वंशावली मिलेन, तर पुर्खा चाहिँ साङदुङ्गे हाम्रो पुर्खा हो भन्नुहुन्छ। अर्को कुरो साइक्स्यान, अब उताबाट बाजे आयो, बाबु चाहिँ आयो उताबाट आयो स्यान मकवान, स्यान मकवान चाहिँ बाबु बनाइयो, बाजे चाहिँ यताबाट सीमागढी बनाइयो। अब फेरि त्योभन्दा माथिल्लो बाजे चाहिँ साङदुङ्गे बनाइयो। साङदुङ्गे त यताबाट आएको पनि होइन, पश्चिमबाट आएको पनि होइन, पूर्वबाट आएको पनि होइन, सिधै आइपुगेको। अब यसो हेर्दाखेरि आसामबाट आउने दाजुभाइहरू कति दिनमा यहाँ, कति घन्टामा यहाँ झापा यो धरानमा आइपुगे। अनि उता पर्सिया टापु बेलिलोन इरान इराकबाट यहाँ आइपुग्नु कति लाग्छ र माथि मुदेनबाट तिब्बतबाट सिधै यहाँ आउनु को पहिले आइपुग्छ भन्ने कुरो छलफल हुन्छ क्या। बर्माको र यहाँ हिँडेर आउँदा, बर्माबाट हिँडेर आउँदा 4 दिन 5 दिन एक 15 दिन लाग्ला, तर पर्सिया टापु अहिलेको इरानबाट हिँडेर आउनु त यहाँ त महिनौ लाग्दैन त। अहिले पनि उहिले जङ्गल मुलुक हुँदा त आइपुग्दैन थियो, र माथिको त यो तम्मर अथवा अरुणहरू पछ्याउँदै पछ्याउँदै छिटै आइपुग्यो होला। त्यसले गर्दा माथिबाट ल्याएको मुन्धुम सबै भाषा सबै हामी अवलम्बन गरेका छौँ। तलबाट आउनेले पनि गर्दैन, पूर्वबाट आउनेले गर्दैन, काठमाडौँबाट आउने आउँदैन, गर्दैन, अवलम्बन गरेकै छैन। त्यसले गर्दा निर्धक्क साथ हाम्रो साङदुङ्गे ग्रुपले समुदायले बनाएको भाषा लिपि साहित्य संस्कृतिहरू जति दलिल छ त्यो चाहिँ हामीले अकाट्य नै मान्नुपर्ने हुन्छ। त्यसभित्र पनि अब हामी मासरिङ मान्नेहरूभित्र पनि के छ भने केदेम र नाल्बोको त अब नौ मासुको सम्बन्ध छ। केदेम बिना नाल्बो पनि हुँदैन, नाल्बो बिना केदेम पनि हुँदैन, किनभने माङ्गिने भूगोल पनि एउटै छ, तपाईँहरूको भूगोल पनि नाल्बो नै हो त। अब पुरा प्राचीन भूगोल नाल्बो नै हो, नाल्बोको पनि नाल्बो नै हो। त्यसले गर्दा एक सिक्काको दुई पाटा, यताको गाला केदेम भयो, अर्को गाला चाहिँ नाल्बो भयो। त्यसले गर्दा तपाईँ हाम्रो सम्बन्ध गाढा छ, एक आपसमा नाल्बो केदेम दुईटा एक आपसमा सम्बन्ध छ, अरू अलिक टाढो हो होइन, माङ्गे नायक एउटै भए पनि। र हाङ हुनुको लागि एक्लै हाङ हुँदैन कहिले पनि, एउटा थरी मात्रै बसेर हाङ हुँदैन, एउटा महावंशको मात्रै एउटा हाङ हुन्छ। त्यसले गर्दा केदेम एक्लै पनि हाङ हुनु सक्दैन, नाल्बो एक्लै पनि हाङ हुनु सक्दैन। अब तुम्बाङखेको कुरो पनि छ, तुम्बाङखेको वंशले 15-16 पुस्ता मात्रै भएको छ, नाल्बो र केदेमको लामो छ। त्यसले गर्दा तुम्बाङखे चाहिँ कुन ठाउँमा अब राख्ने हो, उहाँलाई छलफलमा बोलाउँदा पनि कहिले आउनु भएन, बस्नु भएन, निर्णय पनि दिनु भएन। त्यसले गर्दा समस्या भएको हामीले, र त्यो आफ्नै ठाउँमा छ। अनि कालखण्ड पनि मिल्नु पर्यो। कालखण्ड आसामको दाइले कुरो उठाउनु भएको थियो कालखण्डको बारेमा। हामीले यो यहाँको इतिहास पनि अध्ययन गऱ्यौँ। यो हिमालको पनि भूगर्भ विभाग वैज्ञानिकले पत्ता लगाएको 4 करोड वर्ष मात्रै पुग्दैछ यो हिमाल उठेको पनि। हिमालभन्दा पहिले 33 सागर भन्ने थियो अरे यो भागमा, दक्षिण प्लेटो भारत तल थियो।